उफ, केही बोलौँ कि नबोलौँ, यो दुई तिहाई सरकारको रवैया र पक्षपाती व्यवहार देख्दा यस्तो लाग्छ कि अहिले हामी राणाहरूको युगमा बाँचिरहेका छौँ। किनकि अहिले यो सरकारले सहकारी ठगीमा विपक्षीलाई छानी छानी मुद्दा, त्यही माथि पनि अझ अनावश्यक मुद्दा थप्ने अनि त्यही सहकारी ठगीमा आफ्नालाई सुनपानी छर्किँदै चोख्याएर सुशासन र कानुनको धज्जी उडाउने गरेको घटना कुनै नौलो भन्ने होइन। र फेरि काठमाडौँको कालीमाटी स्थित रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि सरकारले यही क्रमलाई दोहोऱ्याएको छ। हिजो मात्रै जिल्ला अदालत काठमाडौँमा सरकारी वकिलको कार्यालयले 40 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गरेको छ, जसमा यो सहकारीको सम्पूर्ण सञ्चालक समिति सदस्यहरूलाई र प्रत्यक्ष नजोडिएको व्यक्तिहरूलाई पनि प्रतिवादी बनाइएको छ। तर यस सहकारीको सहसचिव पदमा रहेर 3 वर्षसम्म काम गरेकी, अर्थात् यो सहकारी हिनामिना प्रकरणमा प्रत्यक्ष जोडिएकी भोजपुर घर भएकी नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद माया राईलाई भने मुद्दा दर्ता गर्न त परको कुरा, प्रहरीले उनलाई सामान्य सोधपुछसम्म नगरी उन्मुक्ति दिएको छ। किनकि उनी नेपाली काङ्ग्रेसकी सांसद, त्यही माथि पनि अझ देउबा पक्षका सांसद हुन्। कुरो यतिमा मात्रै सीमित रहेन। अहिलेको सरकारले सहकारी ठगीमा विपक्षी दलको नेताहरू मुछ्यो भने बिदामा बसेको न्यायाधीशलाई हतार हतार बोलाई बोलाई पक्राउ पुर्जी जारी गर्न लगाउने अनि पुर्जी जारी भएको 2 घन्टाभित्रै रातारात पक्राउ गरेर म्यादमाथि म्याद थप्दै हिरासतमा राख्ने गरेको छ। तर यही सहकारी ठगीमा आजभन्दा 4 महिना अगाडि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई भने यतिका महिनासम्म पक्राउ नगरेरै फरार प्रतिवादी बनाएर हिजो मुद्दा दर्ता गर्न लगाइएको छ। जबकि उपाध्यक्ष बराल आज पनि मजाले सरकारी तलब र भत्ता खाएर पालिका चलाइरहेका छन् र सार्वजनिक कार्यक्रमहरूमा पनि निर्धक्क भएर उपस्थित भइरहेका छन्। तर विडम्बना, अदालतबाटै पक्राउ पुर्जी जारी भएको यतिका समय भइसक्दासम्म पनि नेपाल प्रहरीले उनलाई छुने आँट गरेको छैन, किनकि उनी नेकपा एमालेबाट निर्वाचित पालिका उपाध्यक्ष हुन्। यो त हिजो दर्ता भएको मुद्दाको ताजा उदाहरण मात्रै हो। योभन्दा अगाडि पनि पोखराको सूर्यदर्शन सहकारीमा नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहरीलाई मुद्दा नै नचलाएर चोख्याइएको छ। यस्तै ललितपुरको मितेरी सहकारीमा काङ्ग्रेसका नेता धनराज गुरुङलाई पनि मुद्दा नै नचलाएर चोखाइएको छ भने यस्तै गरी मोरङको उमागौरी कृषि सहकारीमा एमाले नेता तथा लेखा समितिको सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको यतिका दिन बितिसक्दासम्म पनि उनलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन र उनको श्रीमान आफैले मेरो श्रीमती घरमै छ भनेर सार्वजनिक टेलिभिजनको अन्तर्वार्तामा भनिरहेका छन्, तर पनि प्रहरीले उनलाई छुने आँट गरेका छैनन्। यस्ता घटना अर्थात् सरकारले सहकारी ठगीमा आफ्नोलाई दुई तिहाईको पखेटाले छोपेर सकेसम्म मुद्दा नै नचलाउने, यदि बाध्यताले अनुसन्धान गर्नुपर्ने भइहाल्यो भने पनि हिरासतभित्र नराखेर सिधै फरार भनेर अदालतमा मुद्दा दर्ता गरेको उदाहरणहरू प्रशस्त छन्। र सबैभन्दा विडम्बना र दुःख लाग्दो चाहिँ यही हो, किनभने नेपालको संविधान, नेपालको कानुन, नेपालको सरकारी वकिलको कार्यालय, नेपाल प्रहरी सबैलाई चाहिँ सत्ताको छायाले छोपेको हामीले यहाँ स्पष्ट देख्न सकिन्छ। तपाईँहरूले बुझ्नु भएको छैन भने के कुरा बुझ्नु पर्यो भने, जस्तो एउटा कुनै पनि व्यक्ति विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भयो, जारी भइसकेपछि प्रहरीको काम के हो भने त्यो व्यक्तिलाई पक्राउ गर्ने अनि पक्राउ गरेर हिरासतमा राख्ने र राखिसकेपछि अदालतबाट मुद्दा थप गर्दै उनलाई चाहिँ उनी विरुद्ध अनुसन्धान गर्नुपर्ने हुन्छ। तर जो नेताको आसपासमा छ अथवा जसको चाहिँ पार्टीको व्हिपले अथवा सत्ताको व्हिपले जसले आफूले आफूलाई बचाउन सकेको छ, उनीहरूलाई प्रहरीले के गर्छ भने पक्राउ नगर्ने, पक्राउ नगरेर उनीहरूलाई आफ्नै तरिकाले बाँध्न दिएर मजाले अनुसन्धान गर्ने बाहिरैबाट अनि टक्क लाएर अदालतमा मुद्दा दर्ता गर्ने र अदालतमा मुद्दा दर्ता गर्दा यो फलाना व्यक्ति चाहिँ भेटिएन फरार भनेर फरार सूचीमा राखेर मुद्दा दर्ता गर्छ। र यति भइसकेपछि त्यो व्यक्ति अदालतबाट पक्राउ पुर्जी जारी भएको व्यक्ति चाहिँ के हुन्छ भने अदालतमा जुन दिन बहस हुन्छ त्यो दिन मात्र टक्रक्क उभिने हो र उभिसकेपछि यदि अदालतले उनलाई धरौटीमा छोड्यो भने चाहिँ अनि के हुन्छ भने एक दिन पनि प्रहरीको हिरासतमा नबसिकन उनले चाहिँ सिधै धरौटीमा एक दिन बहसमा, एक दुई दिन बहसमा गयो, त्यसपछि धरौटीमा बाहिर आउने यो चलन चाहिँ एकदमै गलत छ। र यो पनि के छ भने कसैलाई मैले अघि नै भने सत्ता पक्षलाई चाहिँ यो सुविधा दिने अनि विपक्षलाई चाहिँ नभएको नभएको मुद्दा त्यहीमाथि थपेर अर्को अर्को मुद्दा लागेर सकेसम्म जति सक्छ म्याक्सिमम दिनसम्म हिरासतमा राख्ने यो कुरा पक्कै पनि गलत छ।